जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। हालेलुया। परमेश्वरको अद्भुत शक्तिशाली काम पवित्र आत्मामा भएको कुरो हामीले यहाँबाट घटनालाई चाल पाउँछौँ। जब मैले पवित्र आत्माको बारेमा बोल्नलाई वचनहरू जब सेलेक्सन गर्दै थिएँ, अनि यो भर्स परमेश्वरले गर्नुभएको पवित्र आत्माको शक्तिशाली कामहरू त धेरै छ। मोशाले लाल समुद्रलाई दुई भाग गरेको पनि पवित्र आत्मा उहाँसँग हुनुहुन्थ्यो। तर पनि यहाँ अझ भिन्न प्रकारको यहाँको मैले गवाईलाई मैले चाल पाएँ। यहाँ इजकेल भनेको चाहिँ परमेश्वरको सामर्थ तिमीहरूसँग रहिरहनुहुन्छ, परमेश्वरको सामर्थ तिमीहरूसँग रहिरहन्छ भनेको नै इजकेलको अर्थ हुँदो रहेछ है। अनि इजकेलको बारेमा हामीले यो पुस्तकलाई राम्ररी हेऱ्यो भने 1देखि 48 अध्यायसम्म छ। यसलाई राम्रोसँगले हेऱ्यो भने चाहिँ इजकेलले लगभग नभनेको पनि 26, 25 सालतिर बन्धुवा भएर बेबिलोन भन्ने देशमा लगेका थिए। अहिलेको बेबिलोन भन्ने देश चाहिँ अहिलेको इरान देश है, ए इराक देश है, इराक देशमा पर्छ। अनि बेबिलोन भन्ने जग्गामा चाहिँ जब इजकेललाई लगेर गए, लगेर जाँदाखेरि चाहिँ त्यसमा पहिला नै अलरेडी दानियल भन्ने मानिसहरूलाई लगिसकेका थिए। हामीले दानियलको पुस्तक पनि यो बादमा पढ्न पाउँछ। अनि दानियललाई लगेका थियो। हामी इजकेलको पुस्तक 14को 14 अध्यायलाई तपाईँहरूले लेखेर कोट गर्नु सक्नुहुन्छ। त्यहाँ दानियलको बारेमा पनि लेखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ इजकेल जब त्यस जग्गामा बन्धुवा भनेर भएर गएका थिए, मलाई लाग्छ जब मान्छेलाई कुनै पनि समस्याले घेर्छ, कुनै पनि पीडाले घेर्छ, तब मान्छेहरूको प्रार्थनाको ग्राफ बढेर जान्छ। हालेलुया। अनि हामीलाई समस्या पर्दाखेरि हामी पवित्र आत्मा प्रभु मेरो जीवनमा काम गर्नुहोस्, पवित्र आत्मा आउनुहोस् भनेर हामी उभिएर कम्फर्टेबल जोनमा भएर मुखले मात्रै कबलेको कारणले गर्दा पवित्र आत्मा हामीसँग आएको हुँदैन। पवित्र आत्मा टाढै बसिरहेको हुन्छ। किन भनेदेखिलाई चाहिँ फेरि हामी यहाँबाट गएपछि हाम्रो आफ्नै एटिट्युड त्यहाँनिर देखा परिराखेको हुन्छ नि त। अनि त्यो कारणले गर्दा पवित्र आत्मा त हिजो आज भोलि एक समान रहनुहुने परमेश्वर पवित्र परमप्रभु भएको कारणले गर्दा तपाईँ अनि मलाई डिजाइन गर्दै गर्दा उहाँले तपाईँ अनि मेरो डिएनएलाई देख्नुभएको छ नि त। अनि हामीले क्षणभरमा के विचारहरू गर्दैछौँ भनेर हामीलाई थाहा छ, उहाँलाई थाहा छ नि त। इक्जाम्पलको निम्ति टिचरहरूले कुनै पनि म्याथमेटिक्स सिकाउँदै गर्दाखेरि हामी के गर्थ्यौँ, साथीलाई यस्तो गरेर हेर्थ्यौँ नि त है। किनभनेदेखिलाई टिचरलाई थाहा हुन्छ नि त है, 100जना स्टुडेन्ट छ भने पनि फल्नाले कम्ती मार्क्स ल्याउँछ, फल्नाले यो म्याथमेटिक्सको यो अल्जेब्रा जान्दैन है, कुन चाहिँले यो जान्दैन भन्ने कुरो उनीहरूलाई थाहा छ नि त। अनि स्पेसल मार्क्स राम्रो गरेर देखायो भने पनि कसको कपी गरेछ भनेर डाउट गरिहाल्छ नि त होइन। भनेदेखिलाई चाहिँ पिता परमेश्वर झन् सृष्टिकर्ता हो, जसले चाहिँ हामीलाई आमाको गर्भमा नै डिजाइन गर्नुहुने परमेश्वर हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरो चाहिँ जान्नुहुन्छ। अनि इजकेललाई पनि त्यस जग्गामा जवानमा त्यहाँनिर पुगे, पुग्दाखेरि चाहिँ बन्धुवा भएर पुग्यो। अनि बेबिलोनको राजाले लगेर गयो। इजरायली जातिले परमेश्वरको नजरमा घिनलाग्दो कामहरू गर्यो, परमेश्वरको कुराहरूलाई त्याग्यो, चर्च आएन त्यति बेला, प्रार्थना आराधना गरेन, बिहान प्रार्थनामा बसेन, चर्च मण्डलीमा दुःख परेको बेलामा उभिएन। उसलाई वास्तवमा उभिनुको निम्ति पनि पठाएको हो नि त। हामी मण्डली भनेको के हो है, एउटा सङ्गति भनेको के हो? सँगै मिलेर गतितिर जाने, एक गतितिर भाग्नेलाई पनि सङ्गति भनिन्छ नि त होइन। मण्डली एकातिर भागिरहेको छ तर म अर्कोतिर भागिरहेको भए त्यो चिटिङ गरेँ नि त। त्यो कारणले गर्दा परमेश्वरले यो कुरो बुझिरहेको हुन्छ नि। म माथि आएको समस्यामा प्रभुले पनि चिटिङ गर्नुहुन्छ नि त है, त्यो कुरामा ल हेर त एक्लै भएर के गर्दो रहेछ भनेर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अस्तिदेखि एउटा कुरो भन्नु मन लागिरहेको थियो, म वचन बोल्दा बोल्दा भन्नुलाई। यो कुरो चाहिँ के भनेदेखिलाई चाहिँ हामी जब वाट्सएपमा ग्रुपमा पास्टर बोली अथवा कोही पनि मानिसहरूले है, हामी कुनै पनि एउटा र त्यति बेला जब हामीले हुन्छ म तपाईँको निम्ति प्रार्थना गर्नेछु भन्ने भए पनि जसले त्यो मेसेज पठाएको हुन्छ नि, ऊमाथि एउटा होप आउँछ क्या, ऊमाथि एउटा ताकत आउँछ। कोही छ है मसँग उभिँदैछ, म एक्लै छु प्रार्थनामा, को मसँग छ भन्ने हुन्छ नि त है। तर हामी के गरिरहेको छौँ, इग्नोर गरिरहेको छौँ। बरु त्यति बेला हामीले के गर्छौँ भने युट्युब खोलेर हामी मक्कै परिरहेको हुन्छौँ, अथवा हामी फेसबुक हेरेर हामी मक्कै परिरहेको हुन्छौँ, अथवा त्यहाँदेखि कुनै के ग्राम कुनै के ग्राम भनेको नि त। अनि त्यतातिर मक्क परेको कारणले गर्दा के भयो, इम्पोर्टेन्ट समयमा मैले तपाईँलाई माया गर्छु, तपाईँलाई त पुरा माया गर्छु मुखले मात्रै भन्यो नि त, प्रभुले त थाहा छ। किन भन्दा उसले माया गर्छु भनेपछि त उसको कुनै पनि चिज त मेरो लागि इम्पोर्टेन्ट हुनु पऱ्यो नि त। चर्च हाम्रो लागि इम्पोर्टेन्ट हुनु पऱ्यो नि त है। म त दिल्लीमा हिँडेको हिँडेको छु, मरिन्जेलसम्म भने मलाई पछि मेरो बुवाआमाले खोज्छ, भाइको।
दार्जिलिङ खोज्छ? खोज्दैन त। छ मात्र छ भने चाहिँ छ कि छैन नि